गर्नुपर्छ भन्ने कुरा गरेको थियो। भेषराज सरसँग यस्तो कुरा।
उपलब्ध गराइदिनु भए ठिक हुन्थ्यो कि भन्ने मेरो भनाइ। अनि यसमै साथमा जोडे यो हाम्रो जोखिमपूर्ण सेरे खोला जो माथिल्लोपट्टिको पुल छ नि।
बैठकमा बोलाउनुको कारण चाहिँ पोहोर हामी डेङ्गु लागेर थुप्रो बिराम भयौँ, थुप्रै बिराम भइयो। अब बिरामी हो, दुःख पाउँदा कसले भनिन्छ र, तर त्यस्तै हुँदो रहेछ। कहिलेकाहीँ बिरामीको महामारी, कहिलेकाहीँ बाढी, कहिलेकाहीँ पहिरो, है, कहिले भूकम्प, यस्तै यस्तै जीवनले झेल्नुपर्ने स्थिति भइराखेको छ।
ठाउँै छैन। पछाडि छ मान्छे।
र यो डेङ्गुको लार्भाहरू यसो हेर्दाखेरि थुप्रै देख्न थाल्यो।
माइनर कहाँ पुग्यो?
अनि चितवनमा त 1000जना मान्छेलाई लाग्यो अरे भन्ने अघि भर्खर मैले एउटा समाचार पत्रमा भनौँ, मतलब अहिले त अब अनलाइन छ, तर म हेर्दै थिएँ। र यसपालि हामी धरानले चाहिँ अलिकति, यसपालि धरानले चाहिँ अलिक बेलैमा है, अलिक व्यापक रूपमा चाहिँ लार्भा खोज्ने, नष्ट गर्ने कामहरू गरौँ कि भन्ने मेन चाहिँ तपाईँको चाहिँ नै एजेन्डा हो है। सबै मिलेर त्यो गरौँ है। अब यहाँनिर पोहोर पनि हामीले गऱ्यौँ, तर पोहोर चाहिँ अब के भएर हामी फेल भयौँ। यसपालि चाहिँ फेल नहौँ भन्ने। अहिले पनि अब छिटफुट देखिएको छ केसहरू, डेङ्गुको केस। हामीले माथिल्लो चाहिँ हलमा गर्दाखेरि हुन्थ्यो होला निकै। ए भइरहेछ अहिले, ए ठिक छ। त्यो हो मेन एजेन्डा चाहिँ आजको। अनि अब यो के रहेछ भने म त्यस्तो स्वास्थ्यकर्मी प्राविधिक कुनै केही त होइन, तैपनि अब मैले हेर्दाखेरि चाहिँ त्यो पानी जमिने ठाउँहरू होइन, गमला, प्लास्टिकको दानीहरू, फुलदानीहरू निक्लिएर होइन, तपाईँको बियरको बोतल पनि यसो गरेर राख्यो भने त्यहाँ पनि पानी जम्दो रहेछ, लामखुट्टे बसेर थुप्रै फुल पारेर लार्भा उत्पन्न हुने हुँदो रहेछ। टायर भयो होइन, अनि त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको हामीले दुई दुई दिनमा चाहिँ हामीले पानीहरू, पानी परे परेकै होइन, दुई दुई दिनमा चाहिँ पानी सफा गऱ्यौँ हामीले र अरूलाई पनि गर्न लायौँ हाम्रो टोल छिमेकमा भने लामखुट्टे उत्पन्न नहुने रहेछ, लामखुट्टे उत्पन्न नहुने रहेछ। अनि लामखुट्टे नै उत्पन्न भयो भने केले टोक्छ र हामी बिरामी हुन्छौँ? त्यसले गर्दा त्यसको चाहिँ लाइफ साइकल हुँदो रहेछ। लामखुट्टेले फुल पार्यो, 2-3 दिन पछाडि लार्भा देखिन्छ, अनि लार्भा तपाईँको चाहिँ त्यो फुल पारेर लार्भा हुँदै प्युपा हुँदै तपाईँको चाहिँ नि लामखुट्टे बन्नका लागि 10 देखि 12 दिन लाग्छ अरे होइन। अनि 10-12 दिनमा त त्यो फेरि पुनः नयाँ भएर है त्यसले टोक्ने, हामी बिराम हुने भन्ने कुराहरू थुप्रो आउँछ। पोहोर पनि हामीले धरानभरि नै सर्च एन्ड डिस्ट्रोय गऱ्यौँ, तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा गर्नुभयो होला। र यसपालि हामीले त्यो धुवाँ छर्ने काम पनि सुरु गरेका छौँ। अब त्यो लार्भा खोज्ने र नष्ट गर्ने काम चाहिँ हामी सबै मिलेर सुरु गरौँ। के भन्नु?
एकदम राम्रो, ठिक छ।
हामीले
अब हामीले
तर फगिङ मेसिन अलिक लाउन पाएदेखि अलिकति सहज हुन्थ्यो कि।
त्यही त मिसिन अलिक मजाले सबैतिर पुऱ्याउन पाए
त्यो हामीले अहिले गर्दैछौँ, त्यो हामीले अहिले गर्दैछौँ गर्नु चाहिँ, तर पर्याप्त नभएको होला, गरौँ होइन। एक छेउबाट गर्नु लाउँदैछु मैले।
अनि त्यो चाहिँ मेन हाइवेमा त्यो लाउनु भयो भने हामीले भित्री भित्री त त्यो हामीले तपाईँले भने जस्तो गर्छौँ होइन।
हाइवेमा होइन, हाइवेमा त लाउनु हुँदैन।
होइन मतलब हाइवे भन्नाले त्यो हाम्रो मेन मेन रोडमा सर, त्यो जस्तो हाम्रो वार्डहरूको मेन मेन रोड हुन्छ नि, त्यसमा चाहिँ तपाईँले त्यो फगिङ गर्नुभयो भने हामीले त्यो भित्री अरू मसिनो रोडहरूमा चाहिँ सर्च एन्ड डिस्ट्रोय हामी गर्न सक्थ्यौँ।
यस्तो हुन्छ नि, एक छेउबाट लाउँदै गयो अर्को छेउबाट बढ्दै जान्छ। अब दुई चारवटा मेसिन भए त सबैतिर भ्याउँथ्यो होला।
त्यो फगिङ मेसिन चाहिँ जुन जुन त्यो 20 फुटे बाटोहरूमा चाहिँ तपाईँले त्यो गरिदिनु भयो भने अलिक सहज हुन्थ्यो कि।
ठुलो बाटोबाट।
त्यो गरौँ न। अहिले सुरु चाहिँ गरेका छौँ, तर एउटै मात्रै मेसिन चलाइरहेको छौँ होला अहिले, थुप्रै अरू पनि मेसिनहरू
मेसिन त सर हामीले ल्याइराख्नुपर्छ होला मेसिन, किनभने हाम्रो ठुलो वार्ड छ, यो धरान नगरपालिकाको धेरै ठुलो वार्ड।
एउटाले छ। अब वार्डमा पनि एउटा एउटा मेसिन चाहिँ किनेको छ भन्ने मलाई जहाँसम्म लाग्छ होइन, पोहोर त्यो गरौँ सबै मिलेर होइन। र मैले चाहिँ यहाँको विशेष सहयोग चाहिँ सर्च एन्ड डिस्ट्रोय र सरसफाइमा तपाईँहरूले ठुलो भूमिका खेल्न सक्नुहुन्छ क्या। त्यो चाहिँ हाम्रै हेल्थको लागि हो, कम्युनिटी हेल्थको लागि। जो पनि बिराम हुन सकिन्छ भोलि,
अनि त्यो अर्को कुरा सर, एउटा जस्तै जग्गाहरू खाली जग्गा छ जहाँ घर बनेका छैन, कसैको जग्गामा मान्छे छैन, त्यो जग्गामा चाहिँ घारी छ क्या, त्यसले पनि धेरै चाहिँ उत्पादन गर्ने ठाउँ भएको छ। हो त्यस्ता ठाउँहरूलाई चाहिँ अब सामान्य भएको थोरै भएको ठाउँ त हामी टियरले पनि त्यो सरसफाइ गर्न सकौँला, छाड्न सकौँला होइन। तर जुन ठुल्ठुलो ठाउँ छ भने चाहिँ नगरपालिकाले त्यसो हेरेर चाहिँ त्यसलाई पनि सरसफाइ गरिदिने व्यवस्था भने चाहिँ अझ न्यूनीकरण हुन्थ्यो।
त्यस्तोमा चाहिँ धुवाँ हान्नु, त्यसलाई चाहिँ धुवाँहरू हान्नुपर्छ, के के कीटनाशकहरू।
नभए त्यो जङ्गलमै हो धेरै फैलिने, पानी जमेको हुन्छ, जङ्गल पनि भएपछि धेरै फैलिने।
हाम्रो यसमा नि सर, जस्तो यो अघि हजुरले भन्नुभयो सर्च एन्ड डिस्ट्रोयको कुरोमा, यसमा चाहिँ अलिकति यहाँ स्वास्थ्यको शाखाको प्रमुखले पनि आएर कुन कुनमा के के छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले यो यो गर्नुहोस्, यो गर्दाखेरि चाहिँ त्यहाँ त्यहाँ यस्तो यस्तो ठाउँ छ, यसमा चाहिँ तपाईँहरू यसरी लाग्नुहोस् भनेर उहाँबाट आउँदा अझै राम्रो हुन्छ।
बोलाएको आउँदै
र अर्को कुरा धुवा हान्ने कुरा 15तिर अलिअलि हामीले उसमा देखेका थियौँ भिडियोमा, र यो धुवा हान्ने मिसिन चाहिँ सबै वार्डले प्राप्त गर्नु सके अझै राम्रो हुन्छ।
वडा वडामा छ छन चाहिँ।
होइन, वडामा कसै कसैको छ, तर त्यो के अरे बिग्रिरहेको छ नि कति होइन। सबै वडा, अब सबै वडामा अब जस्तो म चाहिँ के अरे 8 नम्बर वडाको अहिले के अरे बनाउने क्रम जारी छ भन्ने कुरा मैले अलिकति बुझेको छु। अब 8 नम्बरमा अब म सभागृह गइरहेको थिएँ, अब त्यहाँ मैले यसो बुझ्दाखेरि चाहिँ अब बनाउने छन त छ तर बिग्रेको छ, बनाउने क्रम जारी छ भन्ने कुरा आएको छ। र सबै वडामा त त्यो उमेर त नहोला, त्यो सम्भव छ कि छैन त्यो कुरो चाहिँ त्यो कुरो चाहिँ अब त्यसरी जाँदा चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर नगरपालिकाले सहयोग गर्नु। जस्तो हामी सर्च एन्ड डिस्ट्रोय गरिरहँदा हामीलाई के के आवश्यक पर्छ त त्यो भित्र अब हामी यत्तिकै जाँदाखेरि कस्तो हामीलाई हुन्छ, अब हामीले लगाउनु पर्ने के के छ त्यसमा इक्विपमेन्टहरू छ कि छैन, कि इक्विपमेन्टले पनि हामीलाई।
अब एकछिन ल, यसलाई धेरै कम्प्लिकेटेड नलैजाउँ। मैले यहाँलाई अलिकति गर्न चाहेँ अलिकति ल, के अरे अब यहाँ थुप्रै कुराहरू उठ्छन्, स्वाभाविक हो होइन, कहिलेकाहीँ भेट हुन्छ, थुप्रै कुरा सोध्न मन लागेकै हुन्छ, मलाई नसोधेर कसलाई सोध्ने होइन। अब यो इक्विपमेन्ट्सको कुराहरू जुन हुँदाखेरि चाहिँ अब अहिले हामीलाई त्यत्रो सर्च एन्ड डिस्ट्रोय गर्नलाई त्यत्रो ठुलो इक्विपमेन्ट्स केही पनि चाहिँदैन। तपाईँसँग समय र चासो चिन्ता हुनु जरुरी छ। समय निकाल्नुभयो भने सर्च एन्ड डिस्ट्रोय गर्नलाई इक्विपमेन्ट्स त्यस्तो चाहिँदैन। चाहिन्छ चाहिँ टर्च लाइट चाहिन्छ होइन, टर्च लाइट चाहिँ चाहिन्छ, इक्विपमेन्ट्स केही चाहिँदैन भन्दा रित्तै जाने पनि हुँदैन। टर्च लाइटले चाहिँ यसरी हेर्नुपर्ने रहेछ कि पानी जमेकोमा। अब खाली आँखाले कहिले देखिन्छ कहिले देखिँदैन, अब अलिकति के अरे थोरै मात्रै पानी भए त देखिन्छ, अलिक गहिरो पानी अब ढङतिर चाहिँ हेर्ने हो भने चाहिँ टर्च लाइट चाहिँदो रहेछ होइन। टर्च लाइट यहाँहरूसँग अब मोबाइलले चाहिँ फेरि हुँदैन, त्यसले त्यो अक्स जाने हुन्छ, त्यसले हेर्दाखेरि देखिन्छ। अब टर्च लाइटहरू उपलब्ध गराउने कुराहरूमा हामी गर्छौँ है। त्यो गरेर मेन कुरा चाहिँ के रहेछ भने हामीले दुई दुई दिन अथवा तिन तिन दिनमा होइन, म चाहिँ 2 दिन भन्ने गर्छु, हामीले यस्तो एउटा जनचेतना फैलाउनु पर्यो हाम्रो टोल छिमेकमा जहाँबाट हामी आएको छौँ। आफ्नो घर वरिपरि मात्रै हेर्दा पनि भइहाल्छ क्या। आफ्नो घर वरिपरि सुँगुरको डुँड के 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 हुन्छ नि होइन, बनाइराखेको, अब बाहिर छ टोक्री छ यस्तो भइराखेको, हामीले पानी त थाप्दैनौँ तर बर्सातको पानी त्यहाँ जमिन्छ, लामखुट्टेहरू फुल पारेर थुप्रै भेटिन्छ कि है। अस्तिको कति दिन मात्रै, अस्ति बिहिबार, अस्तिको दिनभन्दा पनि बिहिबार रुङ्गे पुलदेखि तल स्वास्थ्य चौकीसम्म गएको घरै पछि लार्भा, अनि पोहोरकै जस्तो हुन्छ कि भन्ने चिन्ता मलाई चाहिँ हुन सक्ने देखियो कि घरै पछि नै लार्भा, पोहोर सेम थियो जस्तो थियो त्यस्तै छ। अब अहिले अब यहाँहरू कहाँ कहाँबाट आउनुभयो, त्यहाँ गएर तपाईँले पनि यसो तपाईँको घर ल तपाईँको घरमा त छैन अरे, दुई चारवटा छिमेकमा जानुभयो भने त्यहाँ त्यो देखिने सम्भावना है।
विशेष गरी चाहिँ अब त्यो कस्तो ठाउँमा छ भन्दाखेरि वरिपरि जुन हाम्रो चाहिँ सर्दो सेउतीको किनारमा बसेको बस्तीहरूमा धेरै छ, बजारमा चाहिँ छैन भन्ने छैन। फोहोर हामीले चाहिँ नि एउटा के अरे दिन पारेर सबैतिर गर्ने भनेर आफ्नो आफ्नो वडामा गर्ने भनेर 18 को हो म त बुद्धपुर साइड, त्यहाँ गरेको न्यु रोडतिर गमला राख्नु भएको छ, मजाको मजाको फुल फुलेको छ, तर गमलाको फेदमा चाहिँ एउटा प्लेट राख्ने चलन हुँदो रहेछ। त्यो प्लेटमा चाहिँ पानी अब कसैले प्लेटमा पानी थापेको त होइन, त्यहाँ पानी परेको पानी आएर जमेको, अनि त्यहाँ हेर्दाखेरि त्यहाँ चलिरहेको यस्तो स्थितिहरू रहेछ होइन। अब यो यसलाई चाहिँ हामीले दुई दुई दिनमा होइन सर्च एन्ड डिस्ट्रोय गरेर सक्यौँ भने अब लामखुट्टे बन्नलाई हप्ता 10 दिन लाग्दो रहेछ नयाँ फुल आउनलाई, अनि एउटा लामखुट्टे चाहिँ 15 देखि 28 दिनसम्म बाँच्दो रहेछ, यति मात्रै बाँच्दो रहेछ, त्यसपछि मरिहाल्दो रहेछ। तर त्यो मर्नुभन्दा अगाडि उसले आफ्नो जीवनकालमा थुप्रै फुल पार्दो रहेछ, अनि त्यहाँदेखि नयाँ नयाँ साइकल आएको आएकै गर्दो रहेछ। त्यो चिज रहेछ भन्छ है खोइ विज्ञहरूले होइन, डक्टरहरू ठुल्ठुलो डक्टरहरूले भनेको कुरा मैले सुनाएको कुरा, मैले आफैले रिसर्च गरेर पत्ता लगाएकै हो।
होइन, हामीले यो गएको सालमा पनि छ सर्च एन्ड डिस्ट्रोय गरिरहँदा हामी चाहिँ घर घरमा जान्थ्यौँ। अनि जाँदाखेरि चाहिँ अब त्यसलाई त्यहाँनिर मार्नको लागि चाहिँ मट्टीतेल पनि लानुपर्ने रहेछ क्या।
मट्टीतेल पहिले हामीले
मट्टीतेल
हो, त्यो मट्टीतेल लानु पर्दो रहेछ।
मट्टीतेल
अनि मट्टीतेल लगिसकेपछि त अब त्यो मट्टीतेल त अब थोरै अब आफ्नो घरको लागि मात्रै त ठिकै हुन्छ।
ग्लोभ्स चाहिन्छ, ग्लोभ्स।
अब फेरि त्यहाँ चाहिँ गाउँलेले चाहिँ के भन्दो रहेछन् भने तेरो घरमा मात्रै मार्ने, त त एउटा सभागृहको टिएलको त गरी जिम्मेवार मान्छे हो, यहाँ सबै हाम्रो टोलैभरि लाउनुपर्छ तिमीहरूले। अनि त्यसरी भन्दा हो त्यो भन्दो रहेछ। त्यही भएर त्यसमा चाहिँ मट्टीतेल अलिकति धेरै लाग्ने भएको हुँदा चाहिँ डिजेल हो, त्यो कुरालाई चाहिँ नगरपालिकाले हुन्छ अथवा वडाले
मट्टीतेल, जलेको डिजेल भन्नेहरू।
उपलब्ध गराउनु पर्यो।
त्यो चाहिँ उपलब्ध गराइदिँदा उपयुक्त हुन्छ कि भन्ने कुरो
ठिक
योभन्दा अगाडि
मलाई।
छ, ठिक छ, ठिक छ, त्यो पनि हामी गरौँ।
वडाले दिएको थियो त मट्टीतेल।
मेरो सब एउटा सानो जिज्ञासा नि, म चाहिँ 6 नम्बर वार्ड लोकनाथ सुवेदी,
ज्यू, हजुर।
प्रणामी टोल विकास संस्थाको अध्यक्ष। कसरी बोल्नुहुन्छ? खास गरी अब यो पानी जम्ने, अब यो पानीलाई तर्काउने जुन कुरा छ नि, एउटा यो नगरपालिकाबाट फोहोर बोक्ने जुन गाडी छ, यहाँबाट जाँदा त तर्काउँदै जान्छ, उनीहरूले प्लास्टिकको यो बोतलहरू सङ्कलन गर्छन् र यो बाटा पनि झार्दैन। यो पनि अलिकति नगरपालिकाको गाडीमा चाहिँ यहाँबाट को कर्मचारी खटिन्छ अलिक रेखदेख गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा तपाईँले अघि सेउती खोलाको एरिया चाहिँ अलिक जोखिम एरिया भन्ने कुरा गर्दाखेरि डम्पिङै गरेर 20-25 मिटर अगाडि गएर त्यहाँ डम्पिङ गर्छ यहाँको गाडीले, गएर यो बोतल जति चाहिँ सङ्कलन गर्छ। त्यो अवस्थामा त्यहाँ छोडिन्छ पनि, त्यहाँ वस्तु कोठाला आउँछन्, हिँड्छन् कि गर्छन्, त्यहाँ पनि त फैलिन सक्छ। मान्छेलाई घरैमा मात्र डेङ्गु लाग्ने होइन, बाहिर हिँड्दा पनि टोक्न सक्छ। त्यो पनि अलिकति निगरानी गर्नुपर्ने हुन्छ। तपाईँहरूको कर्मचारीलाई चाहिँ खटाउने हो या कुन तरिकाले हेर्ने हो, त्यसलाई अनुगमन गर्नु चाहिँ अति आवश्यक छ। मैले यो कुरा पहिले पनि उठाएको थिएँ, उठाउँदाखेरि हाम्रो वातावरण अधिकृत भेषराज सरसँग चाहिँ कुरा गर्नुपर्छ भन्ने कुरा गरेको थियो। भेषराज सरसँग यस्तो कुरा गरौँ भने उहाँले यताबाट सुन्नुहुन्छ, यताबाट उठाइदिनुहुन्छ, उहाँले त्यस्तो प्रति चासो दिनुहुन्न क्या। पहिले पनि हामीले खोला तटबन्धन गर्ने विषयमा कुरा राख्दाखेरि उहाँले त्यस्तै खालको कुरा गर्नुभयो। एउटा त्यसलाई निगरानी गर्नुपर्ने छ। अर्को कुरा पानबारीमा अहिले भर्खरै हालसाल बनेको राजमार्ग, मदन भण्डारी राजमार्ग, सायद अब नगरपालिकाबाट चासो नभएको अथवा यहाँको चाहिँ त्यहाँ हेर्नुपर्ने चाहिँ दायित्व होइन अथवा के हो त्यो त मैले नबुझेको कुरा। त्यो बाटो तपाईँको सुरुमा चाहिँ के भने एउटा लेभल भनिदियो, बाटो यस्तो बनाइदियो। अब के भने बाटामा पानी जम्नु, बाहिर ट्रेनमा जाने चाहिँ पुवालहरू राख्दैन। अब छेडौँ, यत्रो वाल छ, छेड्न पनि सकिँदैन आफूले, त्यसलाई पनि अलिकति निगरानी गर्नुपर्छ होला। अनि कुन तरिकाले गर्न सकिन्छ। पहिले एकदम जटिल समस्या भनेको डम्पिङ गर्छ नगरपालिका गाडीले, त्यसलाई चाहिँ
त्यसलाई खोल्दा ढोका खोल्दा हुन्छ।
कति आवश्यक छ त्यो हेर्नलाई। पानबारीमा समस्या छ। अब मेरो साहबले यसो कहिले यो डेङ्गुसँगै मैले बोल्ने मौका पाइँदैन भनेर जोडिहालेँ। मेरो साहबले कहिलेकाहीँ यसो 6 नम्बर वार्डमा गएर चाहिँ जनता पनि यसो केही आशावादी थियो होला, अनि मेयर साहब आउनुभयो, हाम्रो बाटो पनि हेर्नुभयो, यहाँ केही विकास हुन्छ कि भन्ने यसो सानो झिनो आशा पलाउँथ्यो होला। मेयर साहब खै पानबारीमा आएको एक दिन देखेँ होला मैले, त्यहाँदेखि देखेको पनि छुइनँ। बाटो धेरैवटा बिग्रिएर भत्काएको छ। यो पछि भन्ने मौका पाइँदैन भनेर अहिले भनिहालेको मेयर साहब यो कुरा चाहिँ अन्यथा नलिनु होला। यसो अब बर्खाको टाइम छ, सेरोखोलाको पुल माथिदेखि उत्तरपट्टि भनेको तल्लो बाटोको सेरा पुलदेखि उत्तरपट्टि र माथिल्लो बाटोको सेरा पुलदेखि दक्षिण बिच भागमा खोलाले कटान गरेर आबादी क्षेत्र त्यहाँनिर कटानै सुरु गरिसकेको छ। तल तपाईँको औद्योगिक ग्राम बनिने क्षेत्रमा तल पनि त्यहाँ कटान गर्दा बगाइ नै सकेका छन्। त्यसलाई पनि चासो गरेर यसो केही बजेट विनियोजन गरेर चाहिँ प्लम्बिङ वाल उठाउने हो कि, त्यसले गर्दा पनि एकदम बस्तीहरू जोखिममा छन्। मेयर साहबलाई अहिलेलाई चाहिँ मैले यति नै कुरा राखेँ। मेयर साहबको त्यता पनि ध्यान जाओस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
पट्टि तुलसी बसको मुखबाट पर पुलसम्म जाने बाटो चाहिँ त्यो मेन टुरिज्म एरिया हो। त्यहाँ चाहिँ अहिले खाल्टा धेरै ठुल्ठुलो खाल्टा भएको छ सर। त्यो बरकोट ठ्याक्कै त्यो होटलकै अगाडि त्यो चाहिँ अब अस्ति नै बन्ने कुरा थियो।
बगरकोट जा, बगरकोटको बाटो हो।
अब त्यो अहिले के भएर ढिला भइरहेछ, अब यो पानीले गर्दा हो कि अथवा केही कमी कमजोरी के भएर हो?
अब म यो दुईजना तपाईँहरूको उत्तर दिइहाल्छु ल, फेरि थुप्रै हुन्छ पर एकछिन पहिला के अरे बगरकोटकै कुरा गर्नु पऱ्यो सुरुमा चाहिँ।
हजुर
त्यसै सडक बोर्डबाट बनाउनु पर्ने हामीले हाम्रो यहाँ केही प्राविधिक कमजोरी भइदियो होइन, त्यसले गर्दाखेरि अलिकति ढिलो टेन्डर लाग्यो, एउटा कारण त्यो हो।
हजुर।
अर्को कुरा चाहिँ अब अहिले बर्सातले दैनिकै पानी परेको परेकै छ, म कराएको कराएकै छु, तर पानी परेको बेला बाटो पिच गर्ने कुरै भएन, यो चिज पनि छ। अर्को कुरा चाहिँ फेरि हाम्रो विकासको मोडल कस्तो छ भने असारमा काम गर्ने छ होइन, यसलाई चाहिँ फेरि मैले रोक्न छेक्न निर्देशन दिन नसक्ने अवस्थामा छ। किनभने अब मन परे नगर प्रमुख धरानको होइन, अब बजेट आउँछ प्रदेश सरकारको, सङ्घीय सरकारको। अब प्रदेश सरकार र सङ्घीय सरकार त मेरो माताहरूको कर्मचारी त होइन होइन, अनि मैले रिक्वेस्ट गर्न सक्छु, यस्तो हो भनेर माग राख्न सक्छु होइन, कराउन सक्छु भनौँ न आफ्नो किसिमले। अब फेरि पहिला अब
के भइरहेछ भने राति राति चाहिँ सुँगुरहरू, मरेको सुँगुरहरू, कुखुराहरू, बिरालो कुकुर लिएर चाहिँ त्यो खोलातिर फाल्ने गर्दछ, त्यो गमते भन्ने उतिर। र अनि अर्को चाहिँ सिमल डाँडादेखि त्यो मुनितिर, त्यहाँदेखि उता खोलाको छेउमा। अहिले त अब पर खोलामा प्रायः त्यो त्यतातिर अब गोठाला गर्ने उयोहरू भएको हुनाले त्यतिको छैन त्यो चाहिँ, तर राति राति लिएर फाल्ने गर्दछ। त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने?
हुन्छ हजुर, मैले के अरू केही छ?
मेयर सर, म चाहिँ धरान 17 द्वितीय नगर टेलोबाट वसुन्धरा राई।
मेरो दुईवटा
अनि
उहाँलाई बोलाउनु
मेरो चाहिँ त्यही मच्छर सम्बन्धमा नै हो होइन। पोहोरभन्दा यसपालि चाहिँ धेरै नै मच्छरहरू बढेको छ। फेरि 17मा चाहिँ धेरै जसो खाली जग्गा छ नि त, त्यही भएर चौरीहरू भएको हुनाले चाहिँ घरभित्रै त हामी सर्च एन्ड डिस्ट्रोय त गरिहालिन्छ होइन। अब गमलाहरू भए पनि बाहिरको त्यो अब पानी परेको परेकै छ त्यो चौताको खोलमा, अनि के के त्यो दहीको होइन, त्यसो गर्दा छिटै उत्पन्न हुने रहेछ कि। अनि त्यही भएर अब टोलबाट चाहिँ हामी टोलवासी सबैको अनुसार चाहिँ इच्छा अनुसार चाहिँ एकपटक चाहिँ धुवा लाउँ न भन्ने कुराहरू भइराखेको छ। अब यो चाहिँ कतिसम्म सम्भव छ होइन। हाम्रो वाडामा प्रायः सबै वाडामा त मसिन छ क्यार, तर हाम्रो चाहिँ बिग्रेको छ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ अब नगरबाटै हजुरहरूले उपलब्ध गराउनुहुन्छ कि। अनि अब फेरि लाउनु भएको खण्डमा पनि जस्तै बेलोइमा चाहिँ धरान 17मा चाहिँ 41वटा टेलो छ होइन। सबैलाई क्रमबद्धै लाउनु भयो भने चाहिँ राम्रो होला होइन, नत्र कुनैमा लायो कुनैमा लाएन भने त्यहाँ चाहिँ लायो यहाँ चाहिँ लाएन भन्ने किसिमको त्यस्तो हुन्छ होइन।
भन्ने किसिमको।
र अर्को कुरा भनेको चाहिँ अब फोहोर मैला, जुन यो फोहोर मैलामा चाहिँ अब हाम्रो त्यतातिर पश्चिमै भए पनि हामीले निवेदन यहाँनिर पेसेर अब हप्तामा होइन आउनुहुन्छ, तर सबैको समस्या के रहेछ, उहाँले चाहिँ जहिले चिसो माग्ने, पैसा माग्ने होइन, नदिँदाखेरि नआइदिने। अनि हामीलाई चाहिँ हरक, तर दुई तिन ग्रुप हुँदो रहेछ। एउटा ड्राइभर चाहिँ राम्रो छन् होइन, उहाँ चाहिँ भनेको अनुसार हामीले टेलो म अध्यक्ष भएँ मैले भनेअनुसार नै गर्नुहुन्छ, तर अरूले चाहिँ आउनुहुने एक लाइनमा आइदिने होइन, हाम्रो 5वटा लाइन छ, चारवटा लाइनमा छुट्याउनु त्यस्तो खालको छ। अनि जस्तै हामीले वडामा होइन त्यसरी गरेर अनि उहाँहरू चाहिँ ड्राइभरहरूसँग पनि हामीले गुरुजीहरूसँग पनि कम्प्लेन गरेर चाहिँ अहिले चाहिँ आइराख्नु भएको छ। कम्तीमा हप्तामा एकचोटि आउनुभयो भने चाहिँ होइन त्यो फोहोर मैलाहरू त्यस्तो डस्ट त हुँदैन नि त, त्यस्तो त्यो हाइजिन त हुँदैन नि त, मैला हुँदैन भन्ने चाहिँ अब त्यही हो सरसफाइ होइन। अब मेन कुरा चाहिँ खाली जग्गाहरू छ, त्यसलाई चाहिँ अब नगर हामीले वडालाई पनि घचघच्याइराखेको छौँ, तर नगरको तर्फबाट कति सकिन्छ होइन। अब धुवा लाउने भए सबैलाई नै लगाउनु होइन, होइन भने त्यसलाई चाहिँ बन्द गरेर चाहिँ छैन भनेपछि भएपछि चाहिँ मान्छेको त्यो दुःखमा नै भएन भने चाहिँ हामी
ल ठिक छ,
कहाँ हुनुहुन्छ?
सर्च एन्ड डिस्ट्रोयमै हामीले चाहिँ फेरि फोकस गर्छौँ।
हेलो, अँ,
सर्च एन्ड डिस्ट्रोय नै हो गर्नुपर्ने। केही छ सरको?
म तल
त्यसपछि म केही उत्तर दिन्छु।
ए डेङ्गु गर्ने
म तल छु, तल आउनु न।
कति नम्बर भयो तपाईँको?
यसमा अब सचिनजी, म धरान 5 खैरेनी टोल विकास संस्था श्यामकुमार राई।
अँ।
हजुर, यही हाम्रो डेङ्गु सम्बन्धीकोमा हामीले चाहिँ अब अघिल्लो साल चाहिँ सर्च एन्ड डिस्ट्रोय पनि गऱ्यौँ र हामीले यो धुवा फगी पनि लगाउने कामहरू त गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भनेदेखि अब मेसिन पनि नहुने, मेसिन पनि अरूबाट मागेर ल्याएर गऱ्यौँ र त्यसमा चाहिने सामग्री हामीले सबै हामीले नै किनेर गऱ्यौँ। अनि त्यसमा चाहिँ अब डेलोमा त हुँदैन, गाउँमा उठाएर त्यही अलिअलि गरेर गऱ्यौँ। त्यसमा चाहिँ के भने कि मिसिन नगरले उपलब्ध गराइदिनु भने हामी त्यो बाँकी त्यसमा चाहिने चिजहरू हामी उपलब्ध गरेर त्यसलाई गर्छौँ, या त हामीले मिसिन ल्याउँछौँ, यहाँ नगरले त्यो चिजहरू चाहिँ उपलब्ध गराइदिनु भए ठिक हुन्थ्यो कि भन्ने मेरो भनाइ। अनि यसमै साथमा जोडे यो हाम्रो जोखिमपूर्ण सेरे खोला जो माथिल्लोपट्टिको पुल छ नि त्यहाँदेखि अलिकति तल गएपछि एउटा चौरी थियो जसमा एक एक पोहोरको साल हजुर पनि पुग्नु भएको थियो, जो फुटबल ग्राउन्ड पुरै गएको थियो। त्यसमा अलिकति यसपालि चाहिँ त्यो फुटबल ग्राउन्डलाई संरक्षण गरेको कारणले फुटबल ग्राउन्ड त गएन, तर त्यहाँदेखि अलिकति माथि जुन चाहिँ गाउँ थियो त्यसलाई चाहिँ अहिलेसम्म त्यहाँ तटबन्धनहरू पनि लाग्नु सकेको छैन र अब धेरै कोसिस गर्दा पनि नलागेको कारण त्यो गाउँलाई चाहिँ क्षति पुऱ्याइरहेको छ।
यसपालि पनि गयो।
यसपालि पनि क्षति पुऱ्यायो र अँधेरीपट्टि चाहिँ हामीले गाउँहरू मिलेर सबैले उठाएर हजुरलाई नै अस्ति हामीले ढुङ्गाको माग गरेर त्यहाँनिर ढुङ्गा चाहिँ त्यहीँबाट ल्याएर त्यहाँ चाहिँ जाली लगायौँ, तर पनि त्यहाँनिर अझै नपुगहरू भइरहेको छ। यति कुरा चाहिँ।
हुन्छ, यसको उत्तर दिइहाल्छु ल, यतिको उत्तर दिइहाल्छु, त्यसपछि फेरि अब अर्को किस्तामा जाउँ। के अरे थुप्रै कुराहरू आइरहेछ सामन्त टोलतिर, समानता टोलतिर होइन भन्ने, कता चारबाट कता कताबाट। अब यो चाहिँ टिप्दैछु मैले। अब मसानीमा च्यानलिङ गर्ने, के के च्यानलिङ गर्ने भनेर चाहिँ भनिरहेछौँ। चाँजो माँजो मिलाउँदै होला हाम्रो वातावरण शाखाले, गरौँ त्यो पनि। तर चाँजो मिलाइरहँदाखेरि फेरि होइन
चाँजो मिलाउँदा मिलाउँदै पहिले नै
कामै उडाइसक्छ खोलाले, कामै भत्काइसक्छ खोलाले। अब
दुइटै जाला जस्तो भइसकेको थियो, पुरै बुढिएर चाहिँ निस्किँदै आएको छ।
विपद व्यवस्थापन के का लागि त? यही विपदमा छिटो छिटो गर्ने हो।
माथि आउनु बित्तिकै पल्टनु चाहिँ भइहाल्छ के, जति जाली लगाए पनि थाम्न सम्भवै छैन।
छैन छैन, ठिक छ, त्यो पनि गरौँ, गर्छौँ हामी। अर्को यो भालु खोलातिर सुँगुर के के जाति फाल्ने भन्ने कुराहरू, सुँगुर कुखुरा मरेको फाल्ने भन्नेहरू छ। अब खै को नि त हौ, हामी कस्ता खालको मान्छे हो, मान्छे त मान्छे नै हो होइन, मान्छे त मान्छे नै हो। अरूको बारीमा फोहोर फाल्नुपर्ने होइन, फोहोर जेस गर्नुपर्ने हामीलाई भन्ने चाहिँ रहेछ। अब कस्ता मान्छेहरू हुन्, अब भेट्यो भने त कारवाही गर्नु पर्थ्यो होइन,
खै सर भेटिँदै भेटिँदैन। अब राति कतिखेर आउँछ होइन, राति गएर
पत्ता लगाएर कारवाही त गर्नु पर्थ्यो। खै
त्यो फोहोर फाल्ने ठाउँमा सिसी क्यामेरा जडान गरिदिनु,
इन्तजाम बनाएर हालिदिन्छ।
नगर्नु
मरेको त कस्तो लाग्छ?
नगर्नु भन्नुपर्छ, नगरौँ
यसो गाउँतिर कस्तो मरेको छ कि।
ठाउँ ठाउँमै सिसी क्यामेरा राख्नु।
भन्नुपर्छ। अब बाटोहरू भत्किएको खोल्नुपर्ने भन्ने कुराहरूमा त हामी गरिहाल्छौँ। के अरे डोजर पनि एउटा मात्रै भएकोले दुईवटा किन्नु पर्यो भन्दै गरेको, अब दुईवटा बनाउनु पर्ला। एउटा छ, एउटा कता कुदाउनु होइन, यता तान्यो उता तान्यो, साह्रै बिजी हुने रहेछ। यसपालि सायद एउटा अर्को डोजर पनि किन्छौँ कि हामी भन्ने हो। र अवरुद्ध बाटोहरू खोल्ने नै हो कता कताको चारतिर। ठुल्ठुलो खाल्डाहरूमा चाहिँ अब मोबिलहरू लाउनुपर्छ होला,